दिउँसोको समय थियो। म घरबाट टाउकोमा पानीको घाग्रो बोकेर निस्किएँ। म जेठको खेततिर जाँदै थिएँ। बाटोमा मेरो ब्लाउज एउटा झाडीमा अड्कियो। ब्लाउज अलिकति च्यातिएको थियो र मेरो छाती दुध जस्तै सफा देखिँदै। नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ थियो। जेठ खेतमा नाली सफा गर्दै हुनुहुन्थ्यो। पसिनाका थोपाहरू निधारबाट बगेर माटोमा खसिरहेका थिए। उहाँलाई देखेर लाग्यो मानौ खेतको मेहनत र पुरुषार्थको पूरा चित्र मेरो सामुन्ने खडा छ। जेठजी, पानी ल्याएँ, मैले गाग्रो भुइँमा राख्दै भने र उहाँलाई पानी पिलाउन थालेँ। पानी पिउँदै गर्दा जेठजी मेरो छातीलाई गौरले हेरिरहनु भएको थियो। उहाँ हल्का मुस्कुराउनुभयो, मानौ मेरो आवाज सुन्नासाथ उहाँको थकान आधा भयो। ए छोटु, किन आइस? तेरो त आराम गर्ने बेला हो। आराम गर्न बसे भने घरकाले कामचोर भन्छन्। पानी ल्याउनु त मेरो कर्तव्य हो, मैले मुस्कुराउँदै जवाफ दिएँ र जेठजी काममा लाग्नुभयो। एक घण्टापछि उहाँले फेरि पानी पिउन भन्नुभयो। जेठले गाग्रोबाट पानी पिउनुभयो। गाग्रोको किनारा उहाँको ओठमा छोयो। तब मैले अन्जानीमा नै नजर झुकाएँ। म खेतको किनारमा उभिएकी थिएँ। हावाको हल्का झोका आयो र मेरो ओढ्नी उडेर उहाँको काँधमा छोयो। म डराएँ र तुरन्त सम्हालेँ। जेठले मुस्कुराउँदै भन्नुभयो, यी खेतका हावाहरू पनि शरारती छन् जो तँसँग खेल्न चाहन्छन्। मेरा गाला राता भए। मैले मजाकमा भने, हावालाई मात्र दोष दिनुहुन्छ कि आफ्नो नजरलाई पनि केही भन्नुहुन्छ? उहाँ चकित भएर मेरोतिर हेर्नुभयो। एकछिनका लागि हामी दुवै चुप भयौँ। केवल नहरमा बगेको पानीको आवाज सुनिँदै थियो। त्यो खामोशीमा पनि एउटा अनौठो न्यानोपन थियो। गाउँ सानो थियो, कुराहरू ठूला। सबैले सबैलाई निहाल्थे। जेठ र मेरो बीचमा केही नभएको भए पनि कसैको नजर परेको भए सयौं प्रश्न उठ्थे। त्यसैले म सावधान रहन्थे। तर मनको कुनामा कतै न कतै एउटा मिठो अनुभूति पनि पलाउँदै थियो। जब पनि उहाँ खेतबाट फर्किनुहुन्थ्यो, मेरो मन उहाँसँग कुरा गर्ने चाहन्थ्यो, तर घरका चौखटहरू र समाजका पर्खालहरू धेरै बलिया थिए। रातमा आँगनमा खाटमा सुतेर मैले आकाशतिर हेरेँ। ताराहरू चम्किरहेका थिए। मनमा नै सोचेँ, के जेठजीले पनि त्यही महसुस गर्नुभयो जुन म गरिरहेकी छु, बा यो मेरो मात्र भ्रम हो? तर बिहान जब उहाँ सामुन्ने आउनुहुन्थ्यो र हल्का मुस्कान छर्नुहुन्थ्यो, तब मेरो भ्रम विश्वासमा बदलिन्थ्यो। एक दिन खेतमा काम धेरै थियो। जेठ एक्लै थाक्नु भएको थियो। मैले हिम्मत गरेर भने, आज म पनि मद्दत गर्छु। उहाँ हाँसेर भन्नुभयो, तँ घरकी बुहारी होस्, खेतकी मजदुर होइनस्। बुहारी हुँ त के भयो, खेत पनि त हाम्रो हो नि, मैले जिद्दी गरेँ। मैले कुटो उठाएर नालीमा माटो हाल्न थालेँ। जेठ मलाई काम गरेको देखेर चुपचाप हेरिरहनुभयो। उहाँको ओठमा मुस्कान थियो, तर आँखामा अर्कै चमक थियो, एउटा आत्मीयता, एउटा चाहना। दिउँसोको घाम तेज थियो। म झुकेर माटो उठाइरहेकी थिएँ कि अचानक खुट्टा चिप्लियो। म लड्नबाट बचेँ, तर त्यही क्षण जेठले मलाई समात्नुभयो। उहाँको हात मेरो कम्मरमा थियो। एकछिनका लागि हाम्रा आँखाहरू जुधिए। मेरो अनुहार रातो भयो, धड्कन तीव्र भयो। उहाँले तुरुन्त हात हटाउनुभयो, तर मेरो भित्र केही गहिरो असर छोडेर जानुभयो। घर फर्किँदा मन बारम्बार त्यही क्षणलाई सम्झिरहेको थियो। के साँच्चै उहाँले मलाई समात्नु भएको थियो, बा म आफै उहाँको नजिक जान चाहन्थे? म आफूलाई सम्झाइरहेकी थिएँ, होइन, यो गलत हो। तर यो अनुभूति किन यति मिठो लाग्छ? रातभर निन्द्रा आएन। कानमा बारम्बार उहाँको आवाज गुन्जिरहेको थियो, तँ घरकी बुहारी होस्, खेतकी मजदुर होइनस्। गाउँमा मेला लागेको थियो। सबै मानिसहरू सजेर निस्किएका थिए। म पनि रङ्गीबिरङ्गी साडी लगाएर गएँ। जेठ टाढैबाट मलाई हेरिरहनु भएको थियो। उहाँका नजरहरू मेरो पिछा गरिरहेका थिए जस्तै कि। भिडभाडमा अचानक हाम्रो आम्ने सामने भयो। उहाँले बिस्तारै भन्नुभयो, आज त तिमी बिल्कुल परी जस्तै देखिएकी छौ। म लाजले भुइँमा भासेँ। नजिकै उभिएका अरू महिलाहरूलाई देखेर मैले तुरन्त नजर झुकाएँ। मेलाबाट फर्किने बेला हामी दुईजना पगडीमा एक्लै भयौँ। हावामा कपास जस्ता फूलहरू उडिरहेका थिए। उहाँले मधुर स्वरमा भन्नुभयो, तिमी जब हाँस्छौ नि, तब लाग्छ खेतमा बसन्त आयो। मैले हिचकिचाउँदै भने, जेठजी, यस्ता कुराहरू नगरौँ, कसैले सुन्यो भने? उहाँले बिस्तारै मुस्कुराउँदै भन्नुभयो, कहिलेकाहीँ केही कुराहरू मनमा मात्र राख्नुपर्छ, तर विश्वास गर, तिमी बिना यो मन खाली लाग्छ। म चुप रहेँ, तर भित्रभित्रै उहाँका कुराहरूले मेरो मनमा गहिरो प्रभाव पारेका थिए। त्यो रात निन्द्रा आँखाबाट कोसौँ टाढा थियो। मनमा बस त्यही कुरा गुन्जिरहेका थिए। मैले आफ्नो दिललाई सोधेँ, के म पनि जेठजीलाई मन पराउन थालेकी छु, बा यो प्रेम हो बा केवल आकर्षण? आकाशका ताराहरू जस्तै मेरो मनमा पनि हजारौं प्रश्नहरू चम्किरहेका थिए। बिहान जब घामको पहिलो किरण आँगनमा पर्यो, म चुल्होमा काम गरिरहेकी थिएँ। जेठ बाहिर खाटमा बसेर हुक्का गुडुगुडु गर्दै हुनुहुन्थ्यो।
मेरो नजर अनायासै उहाँतिर गयो। उहाँका आँखाहरू मेरोतिर थिए, मानौ उहाँ केही भन्न चाहनुहुन्थ्यो तर शब्दमा ढाल्न सकिरहनु भएको थिएन। मैले घुम्टो सम्हाल्दै आँखा झुकाएँ, तर मनका धड्कनहरू तीव्र भए। "छोटु, खेतमा जानु छ, आज पानीको काम धेरै छ," उहाँको आवाज आयो। "जी, म पानी लिएर आउँछु," मैले बिस्तारै भने। उहाँको ओठमा हल्का मुस्कान खिलियो। दिउँसो म गाग्रो भरेर खेततिर हिँडे। बाटोमा नहरबाट पानी छल्किएर पगडीलाई भिजेको थियो। मेरा खुट्टाहरू चिप्लिनबाट बचे। जेठले मलाई सम्हाल्दै भन्नुभयो, "सावधान रह, यदि तिमी लड्यौ भने मेरो दिल पनि चोट खानेछ।" म चकित भए। यति सफा कुरा उहाँले पहिलो पटक भन्नुभएको थियो। म केही बोल्न सकिनँ, बस गालाको लाली लुकाउन टाउको झुकाए। खेत सुनसान थियो। नजिकै खेतहरूमा पनि कुनै मजदुर थिएनन्। केवल हावाको सरसराहट र नहरको पानी। जेठले माटो हटाउँदै हटाउँदै अचानक भन्नुभयो, "घरमा त सबैका बीच रहन्छु, तर वास्तवमा एक्लो छु। मनका कुराहरू कसैसँग भन्न सक्दिनँ।" मैले हिम्मत जुटाएर सोधेँ, "के मसँग भन्न सक्नुहुन्छ?" उहाँले मेरोतिर गहिरो नजरले हेर्नुभयो। "यदि तिमीसँग पनि नभने भने कसँग भनौँ? तिमी नै त हो जो मेरो हरेक थकान मेटाइदिन्छौ।" मेरा आँखा झुके, दिलका धड्कनहरू तीव्र भए। त्यो रात आँगनमा चाँदनी छरिएको थियो। जेठ खाटमा सुत्नुभएको थियो। म नजिकै चुल्लोको छेउमा बसेकी थिएँ। चाँदनी उहाँको आँखामा चम्किरहेकी थिए। उहाँले मधुर स्वरमा भन्नुभयो, "कहिलेकाहीँ लाग्छ तिमी मेरो किस्मतको त्यो हिस्सा हौ जो मलाई मिलेर पनि मिलेन।" मैले मुस्कुराएर भने, "त्यसो भए म के हुँ, सपना वा सत्य?" "सायद दुवै," उहाँले बिस्तारै भन्नुभयो। मेरा मनमा एउटा अनौठो रोमाञ्च भरियो। एक साँझ जब म खेतबाट फर्किरहेकी थिएँ, अचानक वर्षाका थोपाहरू पर्न थाले। म दौडेर नजिकको छाप्रोमा लुक्न गएँ। जेठ पनि त्यहीँ आउनुभयो। भिजेका कपडाले उहाँको शरीर अझ उब्रेको लागिरहेको थियो। मेरा कपाल भिजेर अनुहारमा टाँसिएका थिए। जेठले नजिकै आएर भन्नुभयो, "यसरी भिजेर नउभिनु, चिसो लाग्ला।" म काम्दै बोले, "त्यसो भए के गरौँ?" उहाँले आफ्नो औँलीले मेरा कपाल पुछ्न थाल्नुभयो। म बिल्कुल स्तब्ध उभिरहेकी थिएँ। पहिलो पटक उहाँको यति नजिक आउनु। मेरो दिल मानौ छातीबाट बाहिर उफ्रिन आतुर थियो। गाउँमा बिस्तारै कानाखुसी हुन थाल्यो। मानिसहरू भन्थे, बुहारी खेतमा धेरै आउजाउत गर्छिन्, जेठसँग धेरै नजिक छिन्। यी कुराहरू मेरो कानसम्म पुगे। डर लाग्यो कि कतै बदनामी नहोस्। मैले जेठसँग भने, "अब म खेतमा कमै आउनेछु, मानिसहरू कुरा बनाउँदैछन्।" जेठ उदास हुनुभयो। "मानिसहरूको कुराले हामीलाई रोक्न सक्दैनन्, तर यदि तिमी चाहन्छौ भने म तिमीलाई बाध्य पार्ने छैन।" उहाँका आँखामा निराशा सफा देखिँदै थियो। साथीहरू, यो कथा यहीँ समाप्त हुन्छ। आशा छ तपाईँलाई यो कथा मन पर्यो होला। यदि यो कथा तपाईँलाई मन पर्यो भने कृपया यस भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।